आयो खै फुक्दिनु त के झोर पस्यो कि
ल
आँखा फुक्नु भने के निकाली खाउँला जतिकै गरेको।
ल ल
आँखा फुरफुराएर के भएको आज बिहानदेखि?
के राम्रो त भलाइ नै छैन अहिले, जमानै छैन।
जय भने के भयो?
ए
आँखा चाहिँ किन फरफरायो?
खोइ कोन त हो रुन लागे कि क्या हो? एकदमै सपना पनि नराम्रो देखेको थिएँ मैले, रुन लागेछु कि क्या हो
ल
खै गुरुहरूबाट त्यो निवारण होला कि?
के? ए त यति राम्रो चिज हेर्नलाई नै होला कि आँखा फुरफुराएको।
अनि ल हेर्नुहोस् त, अनि सधैँ मुन्द्रेको कमेडी क्लबमा कहिले गायक कहिले नायक कहिले को अतिथिहरू आउनुहुन्थ्यो, आज हेर्नुहोस् गुरुहरू।
नमस्कार गुरुहरू होइन, अब बसेरै गफ गरौँ न, धेरै कुरा आज म पनि जान्न पाउने भए, सिक्न पाउने भए, बा सङ्गतले भए म पनि गुरुआमा बन्छु कि।
त्यो पनि चानस छ है, विचार गर्नुहोस्।
आज पहिला त अब आफू गुरुआमा हुनुभन्दा पहिला त धेरै कुरा मैले सिक्नु पर्यो हो कि है?
एकदम सिक्नुपर्छ।
मलाई सिकाउन सक्नुहुन्छ?
अहिले हजुरले भनेको मुस्कान अब यहाँ चाहिने भयो।
हाम्रो त कामै सिकाउने हो।
केबाट सुरु गरौँ अब? योगाबाट कि ध्यानबाट? ध्यान गरौँ भने पनि गुरुहरूको ध्यानै भङ्ग होला जस्तो छ, सँगै ध्यान गर्न पनि
गुरुहरूको ध्यान भङ्ग हुन्छ र हुँदैन?
हुँदैन, त्यस्तो हुन्छ त गुरु।
हेर्नुहोस्, ध्यान छ भने भङ्ग हुँदैन, ध्यान छैन भने भङ्ग भएकै छ।
ल सोध्नु नि त अब के छ तपाईँलाई पनि पिर चिन्ता कति छ, के छ?
पिर त एकदमै छ।
कति कति जीबीको छ?
तपाईँहरू अब हजुर
कति जीबी? 2 जीबी 3 जीबी, अहिले त जीबीमा आउँछ नि पिर पनि।
त्यो जिबीसिबीको मजाक कुरा गर्ने आफ्नो ठाउँमा छ होइन मजाक, तर सिरियस कुरा एकदम पिर पर्छ, एकदम मर्न मात्रै मन लाग्छ के, अनि मर्न मात्रै मन लाग्छ।
ल
यति बेला चाहिँ के कसरी अब ध्यान गर्ने त नि?
मरौँ कि ध्यान गरौँ?
मर्न मन लाग्छ, मर्न मन लाग्छ एकपटक मरेर हेर्ने।
मरेपछि त सास जान्छ होला त नि।
नजाने गरी
एउटा तरिका छ,
मरेर हेर्ने र गुरु पनि नजान्नु हुँदो रहेछ, मरेर नि देखिन्छ त, मरेर हेर्ने त भएन।
तपाईँलाई जीवन विज्ञानमा एउटा तरिका छ, व्यक्तिलाई हामी मरेर हेर्छौँ, हामी आफ्नो शरीरबाट बाहिर पनि जान्छौँ। अब यहाँ भन्दाखेरि अचम्म लाग्छ, तर वास्तवमा हामी मरेर हेर्छौँ, किनभने ध्यान भनेको एक प्रकारको मृत्यु हो। जो व्यक्ति मृत्युमा प्रवेश गर्न सक्दैन त्यसले गहिरो ध्यानको अनुभूति गर्न सक्दैन। त्यसकारण हामी त मरेर हेर्छौँ, के हुँदो रहेछ थाहा पाउँछौँ। आउनुहोस् तपाईँ, मर्न सिकाउँला।
गुरुहरूको बिहे भएको कि नभएको? बिहे गर्नुभएको छ तपाईँहरूले?
विवाहित गुरुहरू हो नि,
हस्, सोध्न हुन्थ्यो हुँदैन थियो सोधिहालेँ।
एकदम,
किन नसोध्नु?
किन नआउनु?
Because I'm married.
ए बिहा नगरे भएदेखि त फेरि अघि भने जस्तै फेरि ध्यान भङ्ग होला भन्ने डर लाग्यो।
मर्ने चाहिँ कसरी गुरु?
हजुर,
मर्ने कसरी?
यो मर्ने त बडा अचम्म छ यो।
बिल्कुल। जीवन हामी साँच्चै भन्ने हो भने पल पल मरि नै रहेका छौँ।
छौँ
म सानो बच्चा थिएँ, अनि जवान भएँ, अनि अहिले यो उमेर भयो। मलाई सानो बच्चा, म सानो बच्चाको शरीर थियो, म टुकुटुकु हिँड्थेँ, मलाई थाहा छ, त्यो शरीरमा म थिएँ। अनि त्यो बच्चा यस्तो गरी मर्यो, नामो निशान रहेन, त्यो बच्चा मर्यो। जवानी थिएँ, जवानी पनि मर्यो।
मर्यो।
अब मान्छेहरू यो मान्छे मर्दा रुन्छन्, मलाई अचम्म लाग्छ। त्यत्रो कलकलाउँदो जवानी मर्दा कोही रोएन, त्यो बचपन कति राम्रो मर्दा कोही रोएन। अब बुढो रालसिँगान भएको मान्छे मर्दा चाहिँ उहाँ उहाँ रुन थाल्छन्।
अनि तपाईँको नि जवानी मर्दा रोयो, अहिले त्यो मर्या जवानी खोजेर हुन्छ।
यति मिठो मिठो कुरा चाहिँ कहाँबाट आउँछ तपाईँहरूले? अनि यो खास चाहिँ साँच्चीकै यस्तो गुरु बन्नु कति पढ्नुपर्छ? कति मिठो मिठो कुरा नि सुन्दा पनि।
अनि त्यही त, कति पढ्नुपर्छ अरे।
अनि पढ्नु पर्दैन, मरमसला हाले पुग्छ।
ए
मिठो बनाउनलाई त होइन, मसला चाहिन्छ नि त।
हजुर
जिरा धनियाँ, अनि कति मिठो कुरा।
जिरा धनियाँ।
अनि तपाईँहरूको यो कुरा सुन्दा अनि घरमा त कहिले पनि झै झगडा हुँदैन होला है। अब हाम्रो त
तपाईँ कति कति पढ्नुपर्छ भन्नुभयो नि, 21,600 पढ्नुपर्छ।
हजुर
वाह
क्लास।
हो, एक दिनमा तपाईँले 21,600 पटक सास फेर्नुहुन्छ। हरेक श्वास आउँदै जाँदै गरेको श्वासप्रति धन्यवादले भरिनुहोस् त।
आहा
आहा, मेरो श्वास आइरहेको छ, आहा, श्वासको आनन्द, श्वास फेर्नुको आनन्द जुन हुन्छ नि, हो त्यति पढ्यो भने संसारको सबैभन्दा ठुलो गुरु आफै हुन्छ।
वाह ल।
हजुरहरूको घरको माहौल चाहिँ कस्तो हुन्छ? कहिलेकाहीँ ठ्याक्क ठुक्क त एउटा अगुल्टो पनि ठोक्नुपर्छ त भन्छ नि होइन, त्यस्तो के हुन्छ?
यो त घरको मान्छे ल्याउनु पर्ने हो, नत्र कसरी थाहा हुन्छ?
अनि गुरुआमासँग कहिलेकाहीँ यसो केही अलि झर्केर यताउता गर्दा पनि त्यस्तो नभन, अहिले त्यसो नगर भन्ने हुन्छ, अथवा पर्दै पर्दैन के हुन्छ माहौल चाहिँ हजुरहरूको?
होइन, मैले सुनेको एकजनाको श्रीमान श्रीमती बडो झगडा गर्ने, गाउँ नै हैरान झगडा गरेर, अनि त्यो ठुल्ठुलो स्वरले पनि गर्ने, अनि त्यो झगडा गरेपछि चाहिँ त्यो जे सामान छ नि त्यसरी हिर्काइहाल्ने, श्रीमानले भेटे श्रीमानले हिर्काउने, श्रीमतीले हिर्काउने, अनि तर हिर्काइरहेका छन्, झगडा गरिरहेका छन्, हिर्काएका छन्, अनि हाँसेका छन् के मजासँग हाँसिरहेका छन्। अनि गाउँलेहरू छक्क पऱ्यो, के हो यो यस्तो यत्रो झगडा छ, हिर्काइरहेका छ, फेरि हाँसेको छ, ए तिमीहरू हाँसेको चाहिँ किन? अनि श्रीमानले भन्यो, यिनले डाडुले मलाई हिर्काउँछन्, लाग्यो भनेदेखि यिनी हाँस्छन्, लागेन भनेदेखि म हाँस्छु। यस्तै घरमा यस्तै भइरहेको छ, हाँस्ने, जसो गरे पनि हाँस्ने, जसो गरे
भनेपछि ठाडा ठुटुक हजुरका घरमा पनि पर्छन्, तर त्यो एकदम के भन्नु
डाडु लाग्छ कि पुन्यौलो लाग्छ भन्ने कुरा
हाँस्ने।
पुण्यले लाग्छ।
आयो।
हेर्नुहोस्, यो बुझ्नुपर्ने कुरा के भने नि, सङ्घर्ष जीवनको अनिवार्य अङ्ग हो। जहाँ अलिकति थोरै मतभेद भएन, मतभेद भनेको मनभेद होइन, मन त एक हुन्छ, तर मतभेद भयो भने त्यो विषयमा जब तपाईँ र म तर्क वितर्क गर्न थाल्छौँ, तपाईँको पनि बुद्धि बढ्छ, मेरो पनि बुद्धि बढ्छ।
हजुर।
हेर्नुहोस्, त्यो कहीँ पनि जीवनमा मतभेदसँग डराउनु हुँदैन, मन एक राख्नुपर्छ, मनभेद गर्नु हुँदैन, मतभेदसँग डराउनु हुँदैन। घरमा म त बच्चा बच्चीलाई, घर परिवारको सदस्यलाई मतभेद सिर्जना गर्नुहोस् र वाद विवाद गर्नुहोस् भन्छु। होइन भने हामी सारा संसारलाई वाद विवाद गर्न सक्ने, सारा संसारलाई केही नयाँ कुरा सिकाउन सक्ने कसरी हुन्छौँ? त्यसकारण झगडासँग डराउने होइन, त्यो झगडा टन्टा सङ्घर्ष जुन जीवनका आउँछन् ती जम्मैलाई पिउने हो र नीलकण्ठ बन्ने हो। त्यो नीलकण्ठ बनेपछि मात्रै एउटा नयाँ जीवनको प्रारम्भ हो।
केही बुझ्नुभयो?
बुझ्दैछु, कोसिस गर्दैछु।
अब के हो यसलाई त गुरुआमा?
हो यसलाई जस्तो छैन हौ, अब पहिलो भेटमा अब सङ्गत गर्दै जाउँ बनेला कि। अनि तपाईँहरूले अनि योगा पनि सिकाउनुहुन्छ हो?
हाम्रो कामै यही हो। योगा होइन, हामी योगा सिकाउँदैनौँ, त्यो त पश्चिमतिर, हामी त योग सिकाउँछौँ।
यो
योग भनेको चाहिँ के हो, योगा भनेको चाहिँ के हो नि?
के मलाई के सुन्नु उता सोध्नु नि।
योगा भनेको चाहिँ डलर, योग भनेको चाहिँ नेपाली रुपियाँ हो के। हामी नेपाली सिकाउँछौँ के, नेपालीमा योग भनिन्छ, योगा भन्ने होइन।
हजुर,
हामी के राम भन्छौँ कि रामा भन्छौँ, हनुमान भन्छौँ कि हनुमाना भन्छौँ? हामी त रामा त भन्दैनौँ त, राम भन्छौँ त।
ए भनेपछि हामीले योग गर्ने भन्नु पर्यो नि त।
योग गर्ने पो भन्नु पर्यो त हामीले।
हजुर हजुर।
होइन, हामी योगा फल भन्छौँ कि योग फल भन्छौँ जोड्दाखेरि?
योग फल भन्छ।
योगको अर्थ जोड्नु हो नि,
योग फल भन्छ, जोड्नु हो।
हजुर हजुर।
त्यस कारण योग हो।
हाम्रो विज्ञानले जोड्न सिकाउँछ क्या, हृदय हृदयलाई जोड्न
अनि
फुलन्देको आमालाई योग गर्न मन लागे जस्तो छ।
अँ त्यही भन्न खोजेको मैले।
हो।
योगा
मलाई म बुढी मान्छेले गर्न मिल्छ त्यो योग भन्ने?
मरिसकेको छैन भने मिल्छ।
ल।
खालि यस्तो कुरा डर मर्दो भन्ने, घरि मरेर हेर्नु भन्नुहुन्छ, घरि मरेर।